हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हामी युट्युब च्यानल भूमि भिलेज ब्लगमा। आज पनि म तल सुम्निमाको घरमै गाई गोठाला जाँदैछु र भूमि, सेल काका, किरण भाइहरू चाहिँ उहाँहरू चाहिँ मासतिर काममा गइसक्नुभयो र म चाहिँ गोठाला जाँदैछु। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। हस् त नमस्ते। यो छ डोका, यो डोका लानु पर्यो। यो चाहिँ अस्ति ढुङ्गा बोक्दाखेरि अठाउने बनाउनु भएको ल नफुकाइने। कस्तो राम्रो यो फुलहरू फुलिरहेछ कि मजाले। बुहारो कहाँ घुम्दैछ है, भन न भन न गर्दैछ। अब लागि है गोठाला, गाई गोठाला। दिदी बोडी टिप्नु भएको? ए आइ आँखामै लाग्यो, के भयो डानी गर्दैछ त। अब खोल्छु। पानी पनि खाँदैन यिनीहरू। फेरि चढ्छ यहाँ तलतिर जान्छ, चढ्छ। जे भयो यहाँ घाम ताप्नु पर्यो, तातो घाम छ कि अहिले चाहिँ। एकछिन 2:30 बजीतिरदेखि चाहिँ घामले छोड्छ यहाँ, किनभने गहिरो छ नि त, त्यही भएर छोडिहाल्छ नि। त्यसपछि चाहिँ जाडो हुन्छ। अहिले चाहिँ तातो कि त्यति हावा पनि चल्दैन, तातो हुन्छ। उता जाँदैछ त, उता भएको छ नि, जानु पर्यो। भाग्दैछ होला, ए होइन रहेछ, यता आउँदै रहेछ, तल पुगेछ है, आउँदैछ। कल्लै कल्ला हाम फाल्दै पो जान्छ त, ठुल्ठुलो कल्ला पनि हाम फाल्छ कि। घाम पनि रुखले छल्दैछ। अब चाहिँ म सुम्निमाको फुलमा पानी लगाइदिनु पर्यो। गाईहरू पो तलतिर चर्दैछ, यहाँ फुलमा पानी लाउनु पर्यो कि। उहिलिसकेछ सुकिसकेछ फुलै। चाहिँ उहिलिसकेछ है यिनीहरू चाहिँ। अब फुल चाहिँ मर्ने भयो, पानी लाउने मान्छे भए पो बाँच्छ। हुँदैन।
धारा जस्तो झर्दैछ। चुही जाँदैछ धारै झर्दैछ है। यहाँ माथि पानी हालेको, यहाँ मुनिबाट धारा चुन्दैछ। तर लु धारै चुही जाने हो। यो गमलामा चाहिँ गेन्थुङ्गे फुल यस्तो मजाले फुलेर चाहिँ यो चाहिँ हुर्किसकेछ, ओइलिनु थाल्यो। अब यहाँ तल घाम भएकोमा जानु पर्यो घाम ताप्नलाई। गाईहरू चाहिँ तलतिर चर्दैछ कि कता गयो कि हेर्नुपर्ने छ, फेरि गइजान्छ पो। छैन छ, त्यहाँ तल रहेछ। नु आइज आइज रागी माली। यहाँ तल चढ्दो रहेछ, यो तल यहाँ चढ्दो रहेछ। घाम ताप्नु पर्यो एकछिन बसेर। अब यहाँ चाहिँ घाम पनि जानु आँट्यो, ऊ त्यहाँ माथि छोरी नै हाल्यो रुखले छलेर। यहाँ पनि एकछिन मात्रै होला, अब गइजान्छ। ताप्नु पर्यो घाम। बारीमा पस्यो भने थोरै कुरो छैन यहाँ तलतिर, त्यता कुरै कुरो हुर्केछ र। यो ढोरले घोच्दैछ है, ढोर उखाल्ने हो कि यो घोचिदियो। नै घामले छोरो है यहाँ चाहिँ। अब म चाहिँ अब घाँस अलिकति केही काट्नु पर्यो, अनि थलोमा राखेर गाईलाई लिएर बाँध्नु पर्यो। खुकुरी यहाँ लिएको छु मैले। बोड्की बाँध्नु पर्यो। घाँस त यहाँ पुष्टकारी त छ, खाँदैन रहेछ कि पुष्टकारी चाहिँ। केही डाली घाँस काट्नु पर्यो खुकुरीले, किनभने सानो सानो छ नि त, अनि के सकिन्थ्यो। यो कस्तो छ योमा।
माथि चढ्नु भनेको सक्दिनँ रहेछ कि के हो, यहाँ चढेर घाँस काट्नु पर्यो। अहिले हुनु जानु पर्यो, आउँदैन त गाई त। मेरो चाहिँ खुट्टामा काँडा पसेर त्यहाँबाट रुखबाट झर्दाखेरि टेक्नै हुँदै छैन दुखेर। कहाँनिर हो छत्रङ छत्रङ चाहिँ गर्दैछ गाई, देखिँदै छैन। यहाँ माथि आइसकेको पनि फर्केर उतै पो झरेछ गाई त। यहाँ भुइँस्यो कोटाको त छ रहेछ पो, हुन्छ यहाँ। ए रहेछ, कत्रो रहेछ यो चाहिँ, जोगाइराखेको त फल्दो पो रहेछ। यो ठुलो चाहिँ लानु पर्यो। आमा यत्रो ठुलो रहेछ है, इसुसको जरा जत्रै छ त। अनि त्यत्रो फलेको रहेछ है, अझै यही पनि छ। गोड्दाखेरि जोगाइराखेको यो भुइँस्यो फलेको रहेछ। परेको चिन्दै छैन यिनीहरूले। ठौ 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 हो माली हो किन ठो माली ठो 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 ऐ ठो ठो लिन हो लु ठो राखी माली ठो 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 राखी माली ठो राखी माली ठो हो ठो ठो ठो। रात परेको चिन्दै छैनौ हो ठो उभो ठो ठो उँभो आउँछ भनेको त झन् उँधो पो झर्दो रहेछ यिनीहरू त। घाँस काटेको त्यही बस्छु है थलोमै। माली उता किला किन किलामा जाऊ माली आइज राखी किला किला यता होइन यता आउँदा छैन बल गर्छ त उतै। मेरो घाँस दुई तिनवटा घाँस काटेको कि।
घाँस पनि ल्याइसकेँ, गाई पनि बाँधिसकेँ। अब चाहिँ म लागेँ उकाली। मेरो ढोका चाहिँ यहाँ माथि मैले कोभिन्डो चारो भारी लगाइरहेको छु, त्यही माथि सजिलोमा बिछाइरहेको छु। अब त्यहाँ बोकेर जाने। यहाँ छ कि ढोका चाहिँ मैले कुभिन्डो भारी लगाएको। जानु पर्यो। केले बिजायो मलाई? ए दाम्रो। त्यही राख्नु पर्यो चारो चाहिँ।